सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू।
दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। देख्नुभयो त देशको हालत कता जाँदैछ। यी राजनीतिक दलका नेताहरूप्रति नेपाली जनताले कति आशा, भरोसा र विश्वास गरेका छन्। यो राजनीतिक दलका नेताहरूको इमान्दारिता हो, जनताप्रतिको इमान्दारिता देखाइरहेका छन् कि संसदभित्र गुण्डागर्दी गर्न, आफ्नो पाखुरा प्रदर्शन गर्न आएका हुन्? जनताले यी सांसदहरूलाई, यी नेताहरूलाई के भनेर संसदमा पठाए? यो विषयमा गम्भीर बन्नुपर्ने हो कि होइन नेताहरू? हेर्नुहोस्, शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, यस्ता यस्ता घागडान नेताहरू, जो नेताहरूले जनताको भविष्य, देशको भविष्य के उज्जवल बनाउलान् भन्ने नेपाली जनताले आशा गरेका हुन्। त्यो आशाको निम्ति जनताले बलिदानी गर्छन्। हजारौं युवाहरू रगत बगाइसके। ती युवाहरूको रगतको मूल्य यही हो। यस्तै गर्नको निम्ति जनताले रगत बगाएका हुन्। कसले सोच्ने? यी नेताहरूले नबुझे कसले बुझ्ने? यी नेताहरूले नबुझ्ने अनि जनता छटपटाइरहने, जनताले समस्या झेल्दै जाने, समस्यासँग सामना गरिरहने जनताले र राजनीतिक दलका नेताहरूले मनोरञ्जन गरिरहने, राजनीतिका नाममा लुटेका छन्, आफ्ना ठुला ठुला दरबार बनाएका छन्, चिल्ला गाडीमा गुडेका छन्। अनि संसदभित्र जुन संसदमा जनताका समस्याका बारेमा छलफल गरिनुपर्ने हो, देशको समस्याको बारेमा छलफल गरिनुपर्ने हो, तर यहाँ के भइरहेको छ? के गर्न खोजिरहेका छन्? के को निम्ति नेपाली काङ्ग्रेसले संसद अवरोध गरिरहेको छ? यो नेपाली काङ्ग्रेसलाई नै थाहा छैन। आफू सत्तामा जान नपाएको झोक संसद अवरोध गरेर उसले चित्त बुझाउने अवस्था देखा परिरहेको छ। रवि लामिछानेको विरुद्धमा यदि सहकारीको रकम अपचलन गरेको कुनै प्रमाण नेपाली काङ्ग्रेससँग छ भने त्यो प्रमाण संसदमा पेश गरेर सार्वजनिक गरे हुन्छ, अथवा अन्य कुनै पत्रकार सम्मेलन गरेर सार्वजनिक गरे हुन्छ। केवल छानबिन समिति गठन गर्नको निम्ति यो लगातार संसद अवरोध, राज्यको ढुकुटीको बर्बाद, समयको बर्बाद, जनताका बीचमा रमिता, जनतामा निराशा फैलाउने यो गतिविधिले कसलाई फाइदा हुने हो? यो गतिविधिले अहिलेको यो गणतान्त्रिक व्यवस्थालाई ढाल्न चाहने शक्तिलाई फाइदा पुग्ने हो भन्ने कुरामा राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। तर राजनीतिक दलका नेताहरूलाई जति सचेत बनाउन खोजे पनि, जति खबरदारी गरे पनि उनीहरूले सचेतता अपनाउने अवस्था देखिएन, उनीहरूलाई खबरदारी पुग्ने अवस्था देखिएन। त्यसकारण अब नेताहरू संसदभित्र कुटाकुटको अवस्था आइसक्यो। आज यो अवस्थाले छर्लङ्ग देखाइरहेको छ। अब यी नेताहरूबाट राजनीतिमा देखा परिरहेको अवरोध अन्त्य गर्न सक्दैनन् यी नेताहरूले। प्रधानमन्त्री प्रचण्ड स्वयं उभिएर मुकाबिला गर्नुपर्ने स्थिति दृश्यमा हेर्नुभयो तपाईँहरूले। संसदमा प्रत्यक्ष रूपमा यो देखा पर्यो। यसले सन्देश के दिइरहेको छ? संसद रणमैदान बन्नेवाला छ। संसदभित्र सांसदहरू काटाकाट र मारामारको अवस्था सिर्जना हुने अवस्था विकसित भइरहेको छ। तर के को लागि? जनताको लागि, देशको लागि होइन, पटक्कै होइन। त्यसतर्फ नेताहरूको कुनै ध्यानै छैन। नेताहरूले सत्तामा पुगेर आफूले रजाई गर्न पाइएन, आफूले लुट खसोट गर्न पाइएन, भागबण्डामा आफूले कमिसन पाइएन। यसैको निम्ति यो कचिङ्गल, यो रडाको, यो लडाइँको मैदान संसदलाई बनाउने गतिविधि यसैको निम्ति भइरहेको छ भन्ने कुरा स्पष्ट छ। जबसम्म यो अवस्था विकसित भइरहन्छ संसदभित्र जनतामा निराशा व्याप्त भइरहेको छ। यो निराशाले जनतालाई विकल्प खोज्न बाध्य बनाउनेछ। जनताले विकल्प खोजे भने त्यसपछि राजनीतिक दलका नेताहरू संवैधानिक राजतन्त्रकालको 12 वर्षे जो शासनकाल हो त्यसपछिको गतिविधि राजनीतिक दलका नेताहरूले के भोग्नु परेको थियो त्यो स्मरण गर्न सक्नु पर्दछ।
सडकमा आन्दोलन गर्न खोज्दा 100 जनाको उपस्थिति हुन सक्दैनथ्यो। माओवादी शक्ति युद्धमा थियो, यता संसदवादी धारका राजनीतिक शक्तिहरू खास गरी नेपाली काङ्ग्रेस र तत्कालीन अवस्थाको नेकपा एमाले सडकमा आउँदा 100 जनाको पनि उपस्थिति नहुने अवस्था थियो। जनताले सडकको किनारामा वरिपरि उभिएर खुच्चिङ गरेका हुन्थे, रमिता भइरहेको थियो। त्यो अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले भनिरहेको सुनिन्थ्यो, भाषणमा पनि बोलिरहेको सुनिन्थ्यो। उनीहरूले भन्दथे, जनतालाई गुहार्दै हामीलाई माफ गर्नुहोस्, हामीले अब यो 12 वर्षसम्म गरेको गल्ती दोहोर्याउने छैनौँ। यही हो गल्ती नदोहोर्याएको। यो गल्ती दोहोरियो कि दोहोरिएन? त्योभन्दा अझ गम्भीर गल्ती भइरहेको छ। त्यो बेला संवैधानिक राजतन्त्रकालमा कमसेकम राजाले रोके, त्यसकारण नेताहरूले गर्न पाएनन्। राजतन्त्र रहँदासम्म जनताले गर्न पाउँदैनन् भन्ने मान्यता स्थापित गरियो। तर आज राजा छैनन्, राजतन्त्र छैन। राजा राजतन्त्रले गर्न दिएनन् भनेर हिजोको अवस्थामा संवैधानिक राजतन्त्रकालसम्म पनि राजनीतिक दलका नेताहरूले आरोपित गर्ने गर्दथे। आज कसलाई आरोपित गर्ने? आजको अवस्था के हो? अवरोध कसले गर्यो? नेपाली काङ्ग्रेस प्रजातन्त्रको दुहाई दिन्छ, वाक स्वतन्त्रताको दुहाई दिन्छ, बोल्ने स्वतन्त्रताको दुहाई दिन्छ। तर गृहमन्त्री रवि लामिछानेलाई संसदमा नेपाली काङ्ग्रेसले नै लगाएको आरोपको खण्डन गर्ने स्वतन्त्रता दिँदैन। यही हो वाक स्वतन्त्रता, यही हो लोकतान्त्रिक अधिकार, यसैलाई भनिन्छ। यस्ता निरङ्कुश शासकहरूलाई, यस्ता निरङ्कुश मानसिकताका शासकहरूलाई लोकतान्त्रिक आवरणमा राख्न आवश्यक छैन। त्यसैले धिक्कार छ यस्ता लोकतन्त्रको नाममा आफ्नो छत्रछायामा राज चलोस्, अन्यथा अरू कसैले पनि सत्ता सञ्चालन गर्ने अधिकार छैन भन्ने खालको मानसिकताका साथ नेपाली काङ्ग्रेसका नेताहरू अगाडि बढिरहेका छन्। यही रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेका थिए नेपाली काङ्ग्रेसले। रवि लामिछानेले प्रधानमन्त्रीको अफर अस्वीकार गरेर अर्को समीकरणमा जोडिएर उनी देशको गृहमन्त्रीको जिम्मेवारीमा बसिसकेको अवस्थामा नेपाली काङ्ग्रेसले रिसको पोको खोल्दैछ। संसदभित्र रिसको पोको खोलेर जनताका बीचमा नेपाली काङ्ग्रेस नाङ्गिँदैछ। यसबाट नेपाली काङ्ग्रेसलाई कुनै फाइदा हुने छैन। त्यसमा पनि हिजो नेकपा एमालेका अध्यक्ष केपी ओलीले खुला रूपमा चुनौती दिइसक्नु भएको छ। यदि नेपाली काङ्ग्रेसले हामीलाई बोल्न दिँदैन भने नेपाली काङ्ग्रेसलाई पनि अब बोल्न दिनु हुँदैन। स्वाभाविक हो, मैले हिजो पनि चर्चा गरेको थिएँ, 2 दिन अगाडि पनि चर्चा गरेको थिएँ, संसद रणमैदान हुने अवस्था भइरहेको छ। एउटाले गुन्डागर्दी गर्छ भने त्यो गुन्डागर्दीसँग प्रतिवाद गर्ने हैसियत, क्षमता, अधिकार सबै अर्को पक्षसँग पनि हुन्छ। अर्को पक्ष जब गुन्डागर्दीको सामना गर्ने, गुन्डागर्दीको प्रतिवाद गर्नेतर्फ उत्रियो भने त्यो अवस्थामा नेपाली काङ्ग्रेसको हालत के हुने हो, संसदको हालत के हुने हो? यसतर्फ गम्भीरता छ। यसले एकातिर व्यवस्थाप्रति वितृष्णा जगाउने, जनतामा निराशा फैलाउने यो गतिविधि राजनीतिक दलका नेताहरूले कहिलेसम्म गर्ने हो? कमसेकम निश्चित समय तोकेर गरे पनि त हुन्थ्यो। अनन्तकालसम्म यो गतिविधि गरिरहँदाखेरि जनताले विकल्प खोजे भने त्यो बेला पश्चाताप बाहेक राजनीतिक दलका नेताहरूमा अरू केही हात लाग्ने छैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।